नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एकदमै स्वादिलो र मिठो भिडियोमा। यसपालि तयार गर्छौँ हामी पाेर्क मिक्स। केही भेजिटेबल्सहरू यसमा राखेर तयार गर्नेछौँ। एकदमै स्वादिलो र निकै नै सजिलो रहनेछ। अब यसको लागि सुरुमा हामीलाई बङ्गुरको मासु चाहियो। अब यसलाई सफा गरेर मैले यसरी हल्का पातलो हुने गरेर काटेर राखिदिएको छु। अब एउटा भाँडामा तेजपात, अलिकति सुकमेल, अदुवा, त्यसपछि यो बङ्गुरको मासुलाई राखिदिने अनि यसमा पानीलाई राख्ने र थोरै नुन पनि राखिदिने। अब मिलाएर यसलाई चलाइदिनुपर्छ। सुरुमा त यो बङ्गुरको मासुलाई बोइल गर्छौँ, त्यसपछि नेक्स्ट प्रोसेस गर्छौँ। छोपेर यसलाई मजाले बोइल गरिदिनुपर्छ। जबसम्म यो कम्प्लिट रूपमा पाक्दैन तबसम्म यसलाई बोइल गरेर बिचमा यसरी पल्टाएर तयार गर्दै रहनुपर्छ। अनि बिचमा फेरि पनि यसलाई छोपेर अनि निकाल्ने र यतिको भएपछि लगभग लगभग हाम्रो बङ्गुरको मासु बोइल गरेर तयार भएको छ। अब यसलाई मैले यसरी काटेर राखिदिएको छु। लाम्चो तरिकाले काटेर राखेँ। अब बनाउनुको लागि तोरीको तेल एउटा भाँडामा राखिदिने, यसपछि प्याज अनि तेजपातलाई राख्ने अनि मिलाएर चलाइदिने। प्याज यसरी फ्राई भएको छ, त्यसपछि बङ्गुरको मासुलाई राख्ने अनि मिलाएर चलाइदिनुपर्छ। राम्ररी मासुलाई चाहिँ फ्राई गर्नुपर्छ। यतिको भएपछि मासु लगभग लगभग फ्राई भएको छ। अब यसमा गाजर, प्याज, क्याप्सिकम, अलिकति आलु र टमाटरलाई राखिदिने अनि हल्का मिलाएर चलाइदिने। त्यसपछि यसमा अदुवा र लसुनलाई कुटेर राखिदिने अनि यसलाई पनि मिलाएर यसरी चलाउँदै तयार गर्दै रहने। यो मासुमा सबै भेजिटेबल्सहरू मजाले मिलेको छ अनि छोपेर पकाउने अनि निकालेर बेसार, अलिकति मिक्स मसला र धुलो खुर्सानी राखिदिने अनि नुनलाई पनि सँगै राखेर चलाइदिने। आगोको तापक्रम अलिकति सानो गरेर मसलालाई यसरी पकाउने अनि थोरै पानी राखिदिने। अब चलाउने। अब यसलाई छोप्ने अनि राम्ररी बोइल हुन थालेको छ अनि निकालेर चलाइदिने। अब यतिको भएपछि अलिकति मिट मसला र कागतीलाई राख्ने अनि चलाउने। र यसरी लगभग लगभग हाम्रो बङ्गुरको मासु तयार हुन थालेको छ। अब धनियाँको पातलाई मसिनो काटेर राखिदिने अनि चलाइदिने र यतिको भएपछि लगभग लगभग हाम्रो पाेर्क मिक्स तयार भएको छ। अब मैले निकालेर यसलाई यसरी सर्भ गरिदिएको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने पाेर्क मिक्स बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।